हेलो साथीहरू, तपाईँहरूलाई म एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिनुको लागि आएको छु। वेल, मलाई चाहिँ केही साथीहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा 2026को लागि चाहिँ 1200 जनाको कोटा खुलेको रहेछ भनेर चाहिँ मलाई भन्नुभएको छ। वेल, त्यो कुरा चाहिँ साँचो होइन। फ्रेन्च फरेन लिजनमा चाहिँ अहिले प्रत्येक हप्ता चाहिँ 30 जना क्यान्डिडेट्सहरू चाहिँ भर्ती लाग्छन्। सो हप्ताको 30 जना भर्ती लाग्दाखेरि चाहिँ वर्षमा चाहिँ 52 विक्स हुन्छ। सो 30लाई चाहिँ 52 विक्सले चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ वर्षमा चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ 1560 जना चाहिँ क्यान्डिडेट्सहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्छन्। सो फ्रेन्च फरेन लिजनमा चाहिँ 1560 जना चाहिँ 2026को लागि चाहिँ भ्याकेन्सिस खुलेको छ। सो तपाईँहरूले चाहिँ यदि फ्रेन्च फरेन लिजनमा भर्तीको लागि तयारी गरिराख्नु भएको छ अथवा जाने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा 1560 जनाको तपाईँहरू चाहिँ कोटाभित्र चाहिँ तपाईँहरू पर्नुपर्ने हुन्छ। फ्रेन्च फरेन लिजनमा यदि तपाईँहरू भर्ती लाग्नु छ भने चाहिँ यो कुरा चाहिँ मैले फ्रेन्च फरेन लिजनको अफिसियल वेबसाइटबाट नै मैले चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू लिएर चाहिँ मैले यो भिडियो बनाउँदैछु। त्यो वेबसाइटको अनुसार चाहिँ हप्तामा 30 जना क्यान्डिडेट्सहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्छन् भनेको छ भने त्यस्तै गरेर फ्रेन्च फरेन लिजनमा चाहिँ सिलेक्सन प्रोसेस चाहिँ ड्युरेसन चाहिँ 3 विक्सको हुन्छ भनेर भनेको छ भने त्यस्तै गरेर चाहिँ तपाईँहरूको फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकिसकेपछि चाहिँ तपाईँहरूको पहिलो कन्ट्र्याक्ट चाहिँ 5 वर्षको हुन्छ भनेर पनि भनेको छन्। सो तपाईँहरू चाहिँ हल्लाहरूको पछाडि नलाग्नु होला, यही हो सत्य कुरा चाहिँ, किनभने फ्रेन्च फरेन लिजनको अफिसियल वेबसाइटमा नै यो कुरा चाहिँ राखिएको छ। सो तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई जाँदै हुनुहुन्छ अथवा जाने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू 1560 जनाभित्रमा चाहिँ तपाईँहरू पर्नुपर्ने हुन्छ अथवा 2026को लागि चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ 1560 जनाको चाहिँ भर्ती खुलेको छ। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन्थ्यो। Thank you so much.